हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सङ्घमा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, सर्वप्रथम त अङ्ग्रेजी नयाँ वर्ष 2026 र ढाका टोपी दिवसको सबैलाई धेरै धेरै शुभकामना। साथीहरू, लोकतन्त्र र प्रजातन्त्रमा गठबन्धनको राजनीति कुनै नौलो कुरो होइन। गठबन्धन हिजो पनि भएको थियो, आज पनि हुँदैछ र भोलि पनि यो गठबन्धन चालु रहन्छ। यो लोकतन्त्र र प्रजातन्त्रको एउटा गहना हो। यदि कुनै पनि दुईटा पार्टी, तीनटा पार्टी, चारवटा पार्टी यदि गठबन्धन गरेर चुनावमा जान्छन् भने त्यो नौलो कुरा होइन। पार्टी नै एउटै बनाएर एउटै चुनाव चिन्ह लिएर चुनावमा जान्छन् भने त्यो पनि अनौठो कुरो होइन। अनि निर्वाचनको परिणाम पछाडि कसैको बहुमत आएन भने विचारधारा मिल्ने पार्टीहरू एक भएर देशमा सरकार बनाउनु पनि कुनै नौलो कुरो होइन। तर हाम्रो देशको विडम्बना के छ भने 2048 सालदेखि आजसम्म आउँदाखेरि यी नेकपा एमाले, नेपाली काङ्ग्रेस अनि माओवादीले जति गठबन्धन गरे त्यो विशुद्ध आफ्नो स्वार्थको र सत्ता लोलुपताको लागि मात्रै गठबन्धन थियो। यो देशलाई उन्नति प्रगति गराउनका लागि त्यो गठबन्धन कहिले पनि भएन। यो प्रजातन्त्र र लोकतन्त्रलाई दह्रो र स्थायित्व बनाउनका लागि त्यो गठबन्धन कहिले पनि भएन। यदि गठबन्धन गरेर कुनै पनि सरकार बन्छ भने त्यो सरकारलाई 5 वर्ष चलाउनु पर्छ, किनभने निर्वाचन भनेको 5 वर्षका लागि हुन्छ। अनि जनताले बहुमत दिउँ या नदिउँ त्यो भनेको 5 वर्षका लागि दिएको जनताले दिएको अभिमत हुन्छ। त्यो अभिमतलाई जहिले पनि नेपालका यी पुराना पार्टीहरूले धज्जी उडाउनदेखि बाहेक केही पनि गरेनन्। जनताको अभिमतलाई सधैँभरि यिनीहरूले टेकेर जनतालाई सधैँभरि आफ्नो गुलाम बनाएर र भोटको मर्यादालाई सधैँभरि यिनीहरूले उल्लङ्घन गरेर आफ्नो स्वार्थ सिद्धका लागि र सत्ता लोलुपताका लागि गठबन्धन गर्नदेखि बाहेक अरू केही पनि गरेनन्। यस्ता गठबन्धनहरू धेरै भए, तर कुनै पनि गठबन्धनले एउटा पनि राम्रो काम गरेको आजसम्म उदाहरण छैन। गठबन्धन विशुद्ध प्रधानमन्त्री बन्न, मन्त्री बन्न, अनि संवैधानिक अङ्गको प्रमुख बन्न, अनि राजदूत बन्न, अनि राष्ट्र ब्याङ्कको गभर्नर बन्न, अनि उता विश्वविद्यालयको कुलपति बन्नदेखि बाहेक र बनाउनदेखि बाहेक नेपालका अहिलेसम्मका यी पार्टीहरूले गठबन्धन गरेको कुनै पनि अर्थ र कुनै पनि अस्तित्व छैन। यी सबै स्वार्थका लागि, भ्रष्टाचारका लागि, देश लुट्नका लागि, जनताको रगत चुस्नका देखि बाहेक लोकतन्त्र र प्रजातन्त्रका लागि यो गठबन्धन आजसम्म भएकै छैन। 2074 सालमा नेकपा एमाले र माओवादी मिलेर गठबन्धन गरेर एउटै पार्टी बनाएर चुनावमा गए। जनताले विश्वास गरे, झन्डै 2/3 बहुमत दिए। तर यी टाउकेहरूको जुङ्गाका लडाइँ र आफ्नो स्वार्थ सिद्धका लागि र सत्ता लोलुपताका लागि त्यो 2/3 जनताको मतलाई पनि यही नै खड्गप्रसाद ओली र यिनै प्रचण्डले लात मारेर अगाडि बढे। अनि विचारधारा तिलाञ्जली दिन्छन् यिनीहरूले। विचारधारा यिनीहरूका लागि केही पनि होइन। विचारधाराको राजनीति नेपालमा छँदै छैन। राजनीति भनेको विशुद्ध स्वार्थका लागि छ। यदि विचारधाराको राजनीति हुने र निष्ठाको राजनीति हुने भने कम्युनिस्ट र काङ्ग्रेसको नेपालमा कहिले पनि गठबन्धन हुँदैन, किनभने विचारधारै मिल्दैन। तर यहाँ विचारधाराको मतलब छैन। यहाँ विशुद्ध स्वार्थका लागि, सत्ताका लागि, देशमा लुटपाट मचाउनका लागि, भ्रष्टाचार मचाउनका लागि र जसरी हुन्छ देश लुटेर आफ्नो झोली भर्न, पार्टीको झोली भर्न, आफू धनी हुन र पार्टीलाई धनी बनाउनदेखि बाहेक यो देशको इतिहासमा 48 सालदेखि आजसम्म आउँदाखेरि एउटा गठबन्धनले पनि सार्थकतापूर्ण काम गरेको छैन। यो यी पार्टीका लागि धब्बा हो र नेपालको लोकतन्त्र र प्रजातन्त्रको लागि यो दुर्भाग्यदेखि बाहेक अरू केही पनि होइन। अनि साथीहरू, अहिले जुन रबि लामिछाने, बालेन शाह र कुलमान घिसिङको जुन एकता भयो, यिनीहरूले गठबन्धन गरेर एउटै चुनाव चिन्हमा यिनीहरू हामी लड्छौँ, हामी चुनाव जित्छौँ, देशमा परिवर्तन गर्छौँ अनि अहिलेका जनताका माग, भावना र जेनजीको आन्दोलनको उपलब्धिको रक्षा गर्छौँ, हामी अगाडि बढ्छौँ भनेर उनीहरूले गठबन्धन गर्दाखेरि यी पुराना तीन पार्टीका नेता र यी पार्टीका झोले र टट्टुहरूको मुटु चिरिएर मुटु फुट्न आँटिरहेछ। यसमा सबैभन्दा बढी नेकपा एमाले उर्फ ओली एन्ड कम्पनी लिमिटेडका नाइके खड्गप्रसाद ओलीको मुटु जलेर हैरान भएको छ, मुटु नै फुट्ला जस्तो भइसकेको छ। यो एकता पछाडि पहिलोचोटि सार्वजनिक कार्यक्रममा आएर बोल्ने बित्तिकै उनले यो तीनजनाको गठबन्धनलाई कुखुरा, बाख्रा र स्यालको गठबन्धन भने अनि नेकपा एमाले र आफूलाई चाहिँ सिंह जसरी सिंह हो भनेर यिनले प्रस्तुत गरे। यिनीहरूलाई सबैलाई थाहा छ, यिनीहरू नाङ्गिसके। खड्गप्रसाद ओलीको विवेक कतिसम्म मरिसकेको छ भन्ने कुरो उनका यी पछिल्ला गतिविधिले प्रष्ट रूपले देखाउँछ। यिनको बुद्धि भ्रष्ट भइसकेको छ, यिनको सोच्ने शक्ति सम्पूर्ण रूपले मरिसकेको छ। मान्छेमा अब नयाँ कुरो गर्छु भन्ने नै छैन, यिनको सोचै मरिसक्यो, यिनको सम्पूर्ण विचारमा कालोदेखि बाहेक केही पनि छैन। अहिले यिनको विशुद्ध काम भनेको अरूलाई गाली गरेर अनेक क्षुद्र वचन बोलेर क्षुद्र वाणी बोल्नदेखि बाहेक यिनले अब यिनको कामै छैन। किनभने नेकपा एमाले उर्फ ओली एन्ड कम्पनी लिमिटेडलाई खड्ग प्रसाद ओली आफू जीवित छँदै यसलाई पिण्डदान गरेर श्राद्ध गरिसके पछाडि मात्रै खड्ग ओली यो दुनियाँबाट जान्छन्। यो सबैले लेखेर राखे हुन्छ। नत्र देशमा चुनाव आएको छ, चुनावमा विचार, सिद्धान्त, योजना र घोषणापत्र लिएर जानुपर्ने अवस्थामा खड्ग प्रसाद ओली अरूलाई गाली गलौज गर्न, यो सरकारलाई जसरी भए पनि गिराउन, जेनजीको आन्दोलनलाई विदेशी हस्तक्षेपबाट भएको र जेनजीमा जति पनि शहादत प्राप्त गरेका ती छोराछोरी छन्, ती छोराछोरीलाई आतंकवादी सिद्ध गर्नदेखि बाहेक आजसम्म खड्ग प्रसाद ओलीले गरेको काम चाहिँ के हो? खड्ग प्रसाद ओली यतिसम्म गलत र यतिसम्म स्वार्थी मान्छे हुन्। यिनले बालुवाटारबाट भदौ 24 गते भाग्दाखेरि आफू आफ्नी पत्नी देखि बाहेक अरू कसैलाई त्यहाँ देखेन। त्यहाँ रहेका मन्त्री र त्यहाँ रहेका उनका सहकर्मीहरूलाई सम्पूर्णलाई मर्नलाई छोडेर यी आफू मात्रै आफ्नो ज्यान बचाएर भागे। तर दुर्भाग्यको कुरो के छ भने नेपालमा स्वार्थ र मालिकको चरण धोएको पानी आचमनी नगरिकन ती टट्टुहरूको पनि दिनको सुरुवात नहुने कारणले गर्दाखेरि आज खड्ग प्रसाद ओलीले हिजो भदौ 24 गते हेलिकप्टरमा झुन्डेर आफू भागेका र त्यहाँ मर्नका लागि छोडेका नेताहरू पनि उनकै वरिपरि उनकै झिँगा धपाउँदै हिँडिरहेका छन्। यो छ हाम्रो देशको वास्तविकता, यो छ खड्ग प्रसाद ओलीको वास्तविकता। अनि अर्को कुरो सबैले विचार के गर्नुपर्छ भने खड्ग प्रसाद ओली जहाँ पाइला राख्छन्, जहाँ हात हाल्छन्, त्यहाँ सधैँभरि कलह र विग्रह मात्रै हुन्छ। अहिले हेर्नुहोस्, नेपाली काङ्ग्रेस हिजो अस्तिसम्म चुनावमा जान्छौँ, हामी चुनावमा जानका लागि तयारी गर्दैछौँ, हामी महाधिवेशन गर्छौँ, नियमित भए पनि गर्छौँ, विशेष महाधिवेशन भए पनि गर्छौँ भनेर शेरबहादुर देउवाले लगभग लगभग छोडेर अब म अवकाश लिन्छु भनेर उनी पन्चिसकेका व्यक्ति यिनै खड्ग प्रसाद ओलीको सङ्गतमा आएर उनले अब काङ्ग्रेस लगभग समाप्त गर्ने दिशातिर लागिसकेका छन्। किनकि त्यहाँ खड्ग प्रसाद ओलीको पाउ परिसक्यो। खड्ग प्रसाद ओली जहाँ जान्छन् त्यहाँ विनाशै हुन्छ। काङ्ग्रेस विनाशको डिलमा उभिएको छ। काङ्ग्रेस अहिले न महाधिवेशन गराउन सक्षम भएर लागेको छ, न विशेष महाधिवेशन गराउन सक्षम भएर लागेको छ, न चुनावमा जान्छौँ भनेर सक्षम भएर लागेको छ। नेपाली काङ्ग्रेसका युवा नेताहरू काङ्ग्रेस छोड्ने मनस्थितिमा पुगिसकेका छन्। उनीहरूका दुईटा महामन्त्री अहिले घर न घाटमा भएका छन्। नेपाली काङ्ग्रेस एउटा प्रजातान्त्रिक, लोकतान्त्रिक र नेपालको सबैभन्दा पुरानो पार्टी आज समाप्तिको डिलमा पुगेको छ। यसको एउटै कारण हो सङ्गत खड्ग प्रसाद ओलीको। खड्ग प्रसाद ओलीको सङ्गत गर्दै गर्दाखेरि प्रचण्ड पनि भ्रष्ट भएर उनी पनि सकिए, यिनले काङ्ग्रेस पनि सके, एमाले पनि सके, देश पनि सके। अनि यस्ता व्यक्तिहरूलाई आइडल मानेर हिँड्ने हाम्रा नेपाली दाजुभाइहरू कतिसम्म बुद्धिमान र कतिसम्म यिनीहरू विचारका धनी हुन् भन्ने कुरो त्यहाँबाट प्रष्ट हुन्छ। अनि यिनले बालेन शाह, रबि लामिछाने र कुलमान घिसिङको जुन एकता छ त्यो एकतालाई कुखुरा, बाख्रा अनि स्यालको गठबन्धन भन्दै यिनले जुन मजाक उडाए, अनि त्यही मजाकको आत्मसात गर्दै यिनका सबैभन्दा नजिकका नेता भनाउँदा एकजना व्यक्ति छन् महेश बस्नेत, तिनी सामाजिक सञ्जालमा तिनै शब्दहरू यसरी सेयर गर्छन्। अनि यिनीहरूलाई जनताले कुन नजरले हेर्छन् र जनताले यिनीहरूलाई के भनेर भोट दिन्छन्? नयाँ कुरो लिएर, नयाँ मुद्दा लिएर जनताका बीचमा जाने हो कि अनि अरूलाई गाली गलोज गरेर सधैँभरि अर्काकै आलोचना गरेर अर्काकै कुरा गरेर मात्रै देश र पार्टी चल्छ? खड्ग प्रसाद ओलीले यो देश, यो पार्टी सम्पूर्ण रूपले समाप्त गर्छन्। यो कुरो सबैले लेखेर राखे हुन्छ। उनले आफू मात्रै सकिँदैनन्, उनले एमाले पनि सक्छन्, काङ्ग्रेस पनि सक्छन्, माओवादी पनि सक्छन्। अब फेरि पनि यिनीहरू शक्ति र सत्तामा आयो भने यो देश पनि सक्छन्। अनि यस्ता व्यक्तिहरूले अरूलाई गाली गलोज गर्नदेखि बाहेक अब यिनीहरूको औकात र यिनीहरूको अस्तित्व केही पनि छैन। खड्ग प्रसाद ओलीको बुद्धि विवेक सम्पूर्ण रूपले अब मरेको जस्तो भइसकेको छ। यिनी जब काङ्ग्रेससँग मिलेर सरकारमा गए र यिनलाई त्यो जुन काङ्ग्रेसले साथ दियो, यिनले आफूले आफूलाई यो संसारकै सबैभन्दा ठुलो र शक्तिशाली व्यक्ति हुँ जस्तो यिनलाई घमण्ड पलायो। यिनले त्यो सरकारमा सम्पूर्ण रूपले देशलाई लुट्ने मान्छेहरूलाई पनि यिनले साथ र बचाउँदै हिँड्नका कारणले गर्दाखेरि आज यो नेकपा एमाले, खड्ग प्रसाद ओली र देशको सबैभन्दा धेरै कार्यकर्ता भएको पार्टी आज मुख देखाएर पनि हिँड्न नसक्ने अवस्थामा पुगेको छ। यो कारण जसले जतिसुकै भने पनि यो सम्पूर्णको कारण एउटै हुन्, खड्ग प्रसाद ओली। यदि खड्ग प्रसाद ओलीले गत महाधिवेशनमा आफूले सर्लक्क छोडेर नयाँलाई अगाडि सारेर अगाडि बढेको भएदेखि यो पार्टीले केही न केही यो देशमा अस्तित्व राख्थ्यो। तर यिनै मान्छेको अनुहार र तिनै मान्छेको त्यही भ्रष्टाचारी चरित्र र त्यस्तै क्षुद्र वाणी र तिनै जुन मात्तिएका कुरा गर्दै हिँड्ने हो भने खड्ग प्रसाद ओली र Nekapa Oli and company limited, Nepali Congress, Nekapa माओवादी सम्पूर्ण रूपले चुनावमा यिनीहरू नित्य नामोद हुन्छन्, यिनीहरूको नाम निशान मेटिन्छ। यो कुरो सबैले विचार गरे हुन्छ। साथीहरू, यी नेकपा एमाले, नेपाली काङ्ग्रेस र माओवादीले आफू गठबन्धन गरेर चुनाव लड्दा पनि हुने, सरकार बनाउँदा पनि हुने, जे गर्दा पनि हुने। अनि लोकतन्त्र र प्रजातन्त्रमा हामी नयाँ शक्तिहरू हुन्, हामी यो देशमा परिवर्तनकारी भूमिकामा अगाडि बढ्छौँ। अहिलेको देशको जनताको माग, जेनजीको माग र यो आन्दोलनको उपलब्धिको संरक्षण गर्दै अगाडि बढ्छौँ। देशको लोकतन्त्र र प्रजातन्त्रलाई हामी दरिलो बनाउँदै देशमा स्थायित्व दिनका लागि हामी अगाडि बढ्छौँ भनेर गठबन्धन गरेर अगाडि बढ्ने यी युवाहरूलाई यी पुराना वृद्ध नेताहरूले स्वागत गर्नुको सट्टा यिनीहरू तिनीहरूलाई आलोचना गरेर बस्नु ठिक हो कि अथवा जुन गठबन्धन भयो रवि बालेन र कुलमानको, त्यो गठबन्धन दह्रो छ, त्यो गठबन्धनलाई चुनौती दिनका लागि हामीहरूले पनि नयाँ मुद्दा लिएर, नयाँ सोच लिएर, नयाँ विचार लिएर रण मैदानमा प्रतिस्पर्धाका लागि जानुपर्छ भन्ने सोचको विकास गर्नुको सट्टा खड्ग प्रसाद ओली खालि क्षुद्र वचन, गाली गलोज गर्नदेखि बाहेक यिनको बुद्धि र विवेकमा किन सधैँभरि बिर्को लाग्छ? कमेन्ट गरेर सल्लाह सुझाव दिनुहोला। अनि साथीहरू, खड्ग प्रसाद ओली जहाँ हात हाल्छन् त्यो सम्पूर्ण कुरा विनाशतिर जानुको कारण के हो? अनि साथीहरू, यो रबि लामिछाने, बालेन शाह र कुलमान घिसिङको जुन एकता छ, यो एकता के कुखुरा, बाख्रा र स्यालको एकता हो? अनि नेकपा एमाले उर्फ Oli and company limited, Nepali Congress उर्फ शेरबहादुर आर्जु कम्पनी लिमिटेड, अनि उता प्रचण्ड एन्ड कम्पनी लिमिटेड चाहिँ अनि यिनीहरू चाहिँ सिंह र बाघ हुन्। अनि अहिलेका नयाँ युवाहरू जो लोकप्रिय छन्, जसको एकतालाई सारा देशले स्वागत गरिरहेको छ, यिनीहरूसँग, यिनीहरूका विचारसँग, यिनीहरूले लिएका नीतिसँग त्यही हिसाबको रणनीति लिएर अगाडि बढ्नुको सट्टा यो गाली गलोज र यो आरोप प्रत्यारोपमा लाग्नुको यिनीहरूको अर्थ के हो? हारको मानसिकता हो कि अथवा यिनीहरूले अब हामी सक्दैनौँ भनेर आत्मसमर्पण गरिसकेका हुन्? कमेन्ट गरेर सल्लाह सुझाव दिनुहोला। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथीहरू, यो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, साथै घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईँहरूसँग आइपुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।